Hello everyone, good morning, सेवा, नमस्कार, welcome or welcome back to my YouTube channel. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि अलिक ठिक भएँ, आजदेखि चाहिँ अलिक बेटर भएको छु। नुहाइधुवाइ गरेर हनी र पानी खानु पऱ्यो। अलिक छाती दुख्नु निको भयो। यस्तो शीतलवाला मौसम भएको छ साथीहरू धरानमा त अब फेरि। मौसम बिहानको 9 बजेको मौसम चाहिँ यस्तो छ। अब म चाहिँ किचनमा काम गर्नुतिर लाग्छु। यहाँ चाहिँ मम्मीले खाना बनाइदिइराख्नु भएको रहेछ। बहिनी चाहिँ भुटन आम खाएर जान्छ क्या जहिले, मम्मीले बनाएर पठाइदिनुहुन्छ। अब बहिनी चाहिँ स्कुल गइसक्यो, म चाहिँ नुहाइधुवाइ गरेर मुनिबाट आएको। अब दाल र तरकारी बनाउँछु। के खानु हो तरकारी? मासुै मात्रै खानु मन लाग्छ। के खानु पर्ने हो कुनि? आज केही रहेन रहेछ फ्रिजमा पनि। अब मासु किन्नु जानु पऱ्यो, अलिकति मासु खानु पऱ्यो, मासु। दाल बसाउनु पऱ्यो, अनि मासु किन्नु जानु पऱ्यो। म चाहिँ दाल चाहिँ खाँदिनँ, यस्तो दाल बहिनी र भाइ खान्छ, नानी पनि छ, त्यही भएर मैले चाहिँ दाल बसाइदिनु हो। हजुर। मुला काट्यो? छैन, म त दाल पो बसाउन आँटेको। म लिनु जानु पर्यो भन्दै थिएँ, किन ल्याउनु भएको? म ल्याउँथेँ नि, यहाँ लिनु जानु पर्यो भन्दै थिएँ।
त्यसो मुलासँग तरकारी बनाउनु ल।
हुन्छ। हुन्छ।
त्यो दाल बसाउनु भनेको।
मासु लिनु जानु पर्यो भनेको मम्मीले ल्याइहाल्नु भएछ। मैले इयरिङ किन्नु नसक्ने भनेको थिएँ। फ्रिजमा राखेको त बिहान बिहानै त साह्रो पर्छ हौ। मलाई चाहिँ चिकनमा मुला एकदमै मनपर्छ। तपाईँहरूलाई कस्तो लाग्छ? यहाँ हाम्रो मम्मीलाई पनि एकदम मनपर्दो रहेछ। मुला देखेपछि चाहिँ के अरे चिकनको याद आइहाल्छ मलाई। यो त कस्तो खोस्किरहेछ, मिठो हुन्छ कि त? दाल पनि रेडी भयो। कति छिटो लाग्छ है अगाडिको स्कुल त, बाफरे, 9:30 बजी नै लाग्छ त हौ। मैले चाहिँ चिकन रेडी पारेँ तरकारी। यता चाहिँ प्याज लगाइदिएको आज चाहिँ तेलमै। कति एक तरिकाले मात्रै पकाउनु भनेर। लै बरी लै लै बरी लै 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 लै। आच्छा हौ। तरकारी पकाइवरी अब खाना खानु आँटेको हामी चाहिँ।
रोशनी, मैले त उनी सन्धी राखिदिएको कि भने पैसै छैन हौ मेरो मानी।
यस्तो पकाएँ।
कि रोशनीले लगाइदिएको नि खतम।
म लगाइदिन्छु नि।
कुन माइजू हौ? अनितालाई फोन गर्नु परेन त? सँगै आउने हो। हिजो अस्ति डाटा चाहिँ खोलेछ कि रोशनी?
हजुर।
15-20 रुपियाँ त थियो, भत्तै पो सकिएको थियो हौ।
अनि एकैछिनमा काटिदिन्छ नि त डाटाले त।
एमटिएनले चाहिँ त्यसो गर्दैन, डाटा अन थियो भने पनि पैसा काटिँदैन क्या।
आमै।
उठेर आएछ, ढोका पो लाउँछ त।
कति ज्ञानी नि बाटो। मातेको जस्तो भएर आइपुगेन।
अनिन्द्रा जुरुक्कै आँखा खोलेपछि त
अनि छोलेर छोलेर आइहालेछ नानीहरू।
यता पप पप भन्दा ललिपप माग्यो। यस्तै हो, उठेपछि जुरुक्कै उठेर रुने बानी चाहिँ छैन।
मुलाको चना खान्छौ दिदी बहिनी?
मलाई दिनु न अलिकति।
भयो। मेरो अब हामी चाहिँ लागेको, मलाई कति दुःख दिएको। एक्सट्रिम किनिदिन्छ अरे, भरे हेर्नु है किनिदिन्छ कि किनिदिँदैन।
बिउ किनिदिन्छु, बिउ किनिदिन्छु, बिउ।
ऊ ड्युमा पुऱ्यायो, ड्युमा पुऱ्यायो। अहिले एकछिनमा केही न केही भन्नु पनि बेर छैन। यस्तो तातो घाममा न छाता छ, के गर्नु र,
के गर्छ त बाबा?
गाह्रो छ हौ मलाई, गाह्रो छ। हिजो पनि जुरो बनाउने भनेर नसकी नसकी गएको, म साह्रो बोलेको है, भरे मेकअप गरिदियो। आज चाहिँ ज्वरो बनाएन रहेछ भने भोलिदेखि त ठ्याप्पैले आउँछु
अब 2 दिन जाउँ न,
चार्जर बोकेर। 2 दिन बरु 1 महिना नै भन न।
सकिहाल्छु त्यहाँबाट।
ओह हेर्नु न तातो घाममा नुहाएर अब हिँडेको के काम, यस्तो घाम, यत्रो घाम लागिरहेछ। हिजो मैले मेकअप गरेको कि दाजुले त गुराँस नानी पऱ्यो मलाई त,
छ्याउ,
त्यहीसम्म बिल्ला हानेको छ नि मलाई।
राम्रो देखिएको थियो त हौ।
हुन पनि कहिले यस्तो कारमा चढ्नु, स्कुटी चढ्ने त यहाँ औकात नभएको र कारको सपना देख।
स्कुटरमा अब स्कुटर नचढ्नु, स्कुटर चढ्दाखेरि उड्यो।
ल उडाउने मान्छे पनि आँट थियो र पो उडाएँ,
त्यस्तो खालको चाहिँ नउडाउने,
आँट नभएको मान्छेले उडाउँछ।
त्यस्तो खालको उडाउनु थाल्यो भने त
आज चाहिँ यहाँ नबिर्सी पैसा तिरेर जानुपर्छ है,
त्यो पनि हो।
क्युआर नभएपछि केमा पठाउनु। अनुहारमा त्यसरी छोपेर हिँड्नु पर्दो रहेछ हामी भने।
यतिकै हिँडिन्छ नराम्रो घाममा।
धरानतिर हाम्रो ओरिजिनलवाला हो नि त छाला, त्यही भएर हामी चाहिँ यत्तिकै हिँडिन्छ। अब गएर पोस्ट गर्छु भ्लग। के सम्बन्धी थियो हिजो मेरो भ्लग? हिजो चाहिँ मैले भ्लग पोस्ट गरिनँ, आज चाहिँ गर्छु।
मेकअप
कस्तो डेन्जर घाम लागेछ बाफ्रे। ओ ओ ओ ओ ओ होइन,
यहाँ त
हेर्नुहोस् यहाँ के गरिदिँदैछ मलाई,
त्यो कुरो पो उठिन्छ देख्दैन।
रोजगार पाइरहेछ उसले।
भएको रहेछ।
रमाइलो गर्ने मान्छेलाई त।
अब के बोल्नु, एकदम राम्रै भएको छौ, राम्रै देखिएको छौ, राम्रै भएको छौ।
यस्तो गरिदिरहेछ। त्यसैले पनि तानेको राम्रो हुन्छ तपाईँ। आयो। मेरो अनेक अनेक लुक्स देख्नु पाइरहनु भएको छ है त्यतिको।
तिमी जहिले भुसुन्द्र भुसुन भइरहेको देखेर त्यस्तो लागेको हो।
यो डिजाइन चाहिँ को कोलाई मनपर्छ, मलाई चाहिँ मन परेन।
तिनीहरूले त यसरी कान छोडेर पो गरेको थियो होला। यसरी मतलब त्यस्तो पनि हुन्छ क्या डिजाइन, अनि यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ। खालको हुन्छ। हाम्रो दिदी चाहिँ राम्रै भइसक्नु भएको छ।
भइसक्यो होइन, मैले कस्तो बनाएँ भन न।
कस्तो बनाएँ, तर राम्रै देखिएको छौ। यता हेर त, राम्रै देखिएको।
निन्द्रा लागि सबै थोक भयो मेरो अब।
बनाएपछि बनाएको बनाएको।
त्यही त होला नि।
दिना दिदी।
तर मान्छेले क्या जानेर बुझेर अहिलेकोहरूले गरेर यसो बसेको सम्झिरहेको छ क्या, अहिलेकोहरू चाहिँ क्या गर्दैन। कत्रो घाम लाग्यो आज मम्मी।
लुगाहरू चाहिँ सुकेन है।
आज चाहिँ गाह्रो भयो। 2-3 घन्टा भइसक्यो यसरी बसेको, बाफ्रे।
यो मान्छे उभिएकोले हालत खराब भइसक्यो, तिमी बसेको।
म चाहिँ कसम पनि केही पनि गर्दिनँ जिन्दगीमा यस्तो पाराले त। जस्तो छ छ। निद्रा लागि सबै थोक भयो।
भएन, उठेन। यो अलिक उठ्यो, फेरि यो अलिक सुक्यो नि। यो त अलिक उठ्नु फेरि।
यता हेर, 5 घन्टा लगाएर
5 घन्टा त
राम्ररी बनाएको छु, तर राम्रै देखिँदो रहेछ हौ। यता हेर त।
साथीहरू, आज मलाई चाहिँ बहिनीले जुडो बनाइदिनु भएको, सिक्नु भएको। आज दिनभरि यहीँ लाग्यो। ठिकै छ, सिक्लाई राम्रै हुँदैछ। अझ यहाँ मोबाइल खेलाउँदैछ। अब हामी चाहिँ घर जानुपर्ने हुन्छ। लाइटले हेर्नु न, बाहिरको लाइटले। ढाड दुखी सबै थोक भयो। केही भन्नु छ?
म त बेहोस हुन आँटिसकेछ। कस्तो लाग्यो?
एक्सट्रिम पचाउनु पनि गाह्रो छ साथी। राम्रो छ।
एक्सट्रिममा
लु कपाल खोलौँ अनि जाउँ न लु। भोक पनि लाग्यो।
मन त हेर्छ।
अब हामी चाहिँ लाग्यो। हेर्नुहोस्, कपाल नुहाएर अब हिँडेको, अघि यस्तो भइरहेको थियो नि त, अब हल्का भयो। My God, यो चाहिँ युकेबाट ड्याडीले पठाइदिनु भएको, कसलाई पठाइदिनु भएको छैन, खानु चाहिँ आइपुग्यो होइन।
ड्याडीले पठाइदिनु भएको। यो कि भनेर नछोडेको।
कसम यति सपोर्टिभ चाहिँ हुनुपर्छ। अघि आइसकेको अरे, हामी चाहिँ माथि गएको थियौँ नि त पार्लर, अनि यो भिडियो बनाउँछ कि भनेर गरेको अरे।
दिदी त यति खुसी हुनुहुन्छ।
मै आऊ त बहिनी खोला कान्छी, कसम से
दिदीको फेभरेट चक्लेट फाइनली आइपुगेको छ।
धेरै धेरै धन्यवाद ड्याडीलाई पनि यहीँबाट हेर्नु होला।
अघि खोल्नु भएको रहेछ मम्मी।
वा साथीहरू नदिने ल, हामी त जस्तो सुकै होस् मिठो हुन्छ नि।
मिठो छ हौ कस्तो। अम्बो, त्यो त झन् खतरा छ नि।
ऊ आहा, यहाँ खनाउ न, यहाँ यहाँ यहाँ।
मिसाउने हो।
के त नि कसैलाई पठाउने होइन होला नि त, यो कसैलाई पठाउने होइन होला नि त। साथीहरू हेर्नु है, हामीलाई त सरप्राइजवाला यस्तो पो आउँछ त।
यो आमामा दिदी।
बाबाले बाजी बाजी पाउँछ छोरी गर्दै थिए। आम्मामामामा, ओ नो यार, अब थुक निल्नुहुन्छ होला, के गर्नु नि, अब के गर्नु, खान्छौँ ल अब।
यहाँ पनि छ साथीहरू ल।
बाफ्रे, म त सुतुम सुतुम लागेको त हौ यो चक्लेट माथि। खुसी छौ?
धेरै खुसी।
खै ड्याडले thank you भनेको।
Thank you बाबालाई।
उनी है, उनी छोरी है बाज्ने चाहिँ बाउसँग फेरि कडा छन्।
तेजमानदेखिको युके।
आम्मामामा, सितिमिति ठाउँबाट आएको र युकेबाट आएको साथीहरू, युके
भिडियो नबनाउनु।
आएर एकछिन रमाइलो गरेर हाँसेकोले भुँडी नै दुख्यो। अनि अब खाजा त खानु पर्यो, भोक लागिरहेछ। खाजा खानुको लागि हामी चाहिँ चटपटे खानु पर्यो।
खै यसले
नेपालीको खाजा नै चटपटे। I love this sentence.
नानीहरू
हजुर,
जिरा छ भने उयो छ है, जिरा नि उसमा लाएको छु मैले।
जिरा
जिरा चाहिन्छ भने भन्दै पट्टाबाट कहिले आउने रे मायाहरू?
ए
तिम्रो यहाँको पर्छ
होइन, आज त 4 बजे भइसक्यो त,
ऊ के अरे
माको पनि 8 दिन भयो।
बस न, के हो जबरजस्ती पर्छ नि। अनि के म त शनि शुक्रबारमा पो र बिलु बोजूलाई हेर्नु गएको छु कि भन्छ नि फेरि त्यो दिन।
अनि त्यतिकै हेरौँ चटपटे। यहाँ बहिनीले भाग लगाउँदै हुनुहुन्छ, यता भाइ बहिनी, यता बेग्लै ताल छ।
अब हुन्छ गुगलबाट
मम्मी
हेर्दा मिठो जस्तो छ। अब म चाहिँ खान्छु अनि भन्छु है त आजको खाजा हाम्रो।
हाम्रो घरमा जाने के गर्नुहुन्छ?
छोरी मोबाइल भनेपछि हेर्नु न।
आफ्नो मोबाइलबाट गुगल।
थोरै मात्रै खाने है,
ए भाइ बहिनी मम्मीलाई उता देऊ।
मम्मी खान्छु
चुच मात्रै खाने है म त। के चटपटे
यति खानु न।
अब हामी चाहिँ खान्छौँ ल।
खानु न यति त। आया मेरो घाउ कहिले निको भएन हौ फेरि।
हो लौ चटपट।
पुगो चम्चा। ए मेरो चम्चा पो परेछ।
बबाल मिठो छ।
कुशली आउँदैन होला अहिले। किन गएको अरे?
कहाँ?
यसलाई थाहा छ नि, मनाइ मनाइ गर्दैछ, बोल्दैन त।
होइन,
किन गएको अरे दाजु?
किन गएको?
कसलाई भेट्न भन्नुभयो?
केटा केटा कि केटी?
भुजामा सबै माउ परेछ हौ नि।
खै त मेरो आलु छैन त।
एउटा भेटेँ त मैले।
केटा हो।
केटा को केटा? साजन दादा अस्ति कहाँ हुनुहुन्थ्यो?
खाने बेला चाहिँ तेरो फोन पर्छ त। कहाँ हुनुहुन्थ्यो? किन नबोलेको
मलाई यस्तै रिस उठ्यो।
ऊ हाम्रो घरमा के गर्दैछ?
सरसरी गयो किन?
गिलासको मुखमा गइरहेछ।
गिलास कतिको रहेछ भनेर।
मम्मी हेर्नु त गुगलबाट, उयो गुगलबाट हेर्नु न हाम्रो घर।
त्यसले कम्प्लेन गर्दै थियो तँलाई, अहिलेसम्म नि त्यसले कपाल काट्दैन रहेछ, दमलम दमलम भएर हिँड्दो रहेछ भन्दै थियो।
बा ओके बा यसो गर्दै हिँड्छ केटी जस्तो क्या। अनि यसो पर कसले पो हाम्रो सरको पनि अलिअलि लामो कपाल थियो,
सम्झाउँदा त साह्रो
आलु त कता गयो, कसको भागमा गयो?
मेरो भागमा नि छ। खाऊ त मन पर्दैन।
झन् बिग्री भनेको सुन्छौ।
अब फेरि अब हाल्नु,
राम राम राम, अहिलेको जमानाको केटाकेटीहरू सकिन्छ त साथीहरू, हेर्नु न त्यहाँ।
अब हेर है,
हेर्नु है।
अब हान्छ हेर है। अब स्पिड
स्टेप बाई स्टेप छ केटीको। आम्मामा राम बाफ्रे। अब हेर्नु है, ऊ केटाकेटीहरूसँग सकिँदैन साथीहरू। आम्मामा, ए बाहिर त रात परिसकेको छ, घुम्नु जाउँ भनेको थिएँ यिनीहरूलाई त। हामी चाहिँ अब डुल्न गएको।
घरमा बस्दा बस्दा
मम्मी
हेलो
वाक्क लागेर।
कस्तो दामी सिन देखिरहेको छ क्या उता।
मम्मी, मम्मी गुड गुड गुड।
ऊ के गर्ने
त्यसलाई प्याक्लेन दे अम्ला।
ल, त्यो उयोमा खुट्टा पस्छ है यसको। हामी चाहिँ आन्टी, म, मम्मी, बहिनीहरू, छोरी हुन्छ साथीहरू। अनि एकछिन हामी चाहिँ यो भाइरल चोक हो नि त, हाम्रै घर छेउमा यो रोड हो के। अनि हामी चाहिँ यता फ्रेस हुनु बाहिर निस्केको छौँ। बेलुकी आनन्द लाग्छ मलाई चाहिँ। पहिला हामी खामदारतिर हुँदा पनि निस्किन्थ्यौँ घरिघरि, आनन्द लाग्छ। त्यही भएर हामी चाहिँ मम्मीहरू आफ्नै धुनमा आउँदै हुन्छ उहाँ, हामी दुईजना आफ्नै धुनमा, उहाँ अगाडि उनीहरू आफ्नै धुनमा। म बोलेको चाहिँ सुनेको छैन होला साथीहरू, गाडी कुदेको कुदै छ होइन। पढ्ने मान्छेले जसरी पनि पढ्छ क्या, बाबाआमालाई मात्रै दोष नदिइराख। म चाहिँ आलु खान्छु ल साथी, आलु खान्छु ल। पढ्ने मान्छेले भाँडा मोलेर भए नि पढेर पढ्छ क्या। गफ नहान नकराउ, यहाँ मेरो फोन आयो।